अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजतन्त्रको राष्ट्राध्यक्ष र गणतन्त्रको राष्ट्राध्यक्षमा फरक हुनुपर्छ भनेर हेक्का राखेको बताउनु भएको छ। गोर्खा भ्रमणका क्रममा आज गोर्खा संग्रहालयमा संक्षिप्त सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नागरिकसँग जोडिने र पिरमर्का बुझ्ने विषयमा राजतन्त्रका राष्ट्राध्यक्ष र गणतन्त्रका राष्ट्राध्यक्षबीच फरक हुनैपर्छ भन्ने बारेमा आफूले हेक्का राखेको बताउनु भएको हो। उहाँले कुनै पनि व्यक्तिको आउजाउलाई सवारी भन्ने शब्द प्रयोग नगर्न पनि सुझाव दिनुभयो। विशिष्ट व्यक्ति आउजाउ गर्दा सवारी भयो भन्दाखेरि सामन्तवादी शैली जस्तो देखिने र ठेट नेपाली शब्द पनि नभएकाले बरु आवागमन भन्न पनि राष्ट्रपति पौडेलले सुझाव दिनुभएको छ। पछिल्लो समय उहाँले आफ्नो भ्रमणका बेला अरू गाडी र नागरिकको आवागमन नरोक्न निर्देशन दिँदै आउनुभएको छ। यसैबीच राष्ट्रपति पौडेलले बुढी गण्डकी आयोजना, पालुङटार विमानस्थल निर्माण र मनास्नु पदमार्ग राम्रोसँग सञ्चालन गर्न सकेमा गोर्खाको मुहार फेरिने पनि उल्लेख गर्नुभयो। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079 सर्वसम्मतिले स्वीकृत भएको छ। आज बसेको राष्ट्रिय सभाको बैठकबाट राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सर्वसम्मतिले स्वीकृत भएको हो। डाक्टर बेदुराम भुसालले राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक सभा समक्ष पेश गर्नुभएको थियो। विधेयकमाथि सांसदहरूले आआफ्ना धारणा राख्नुभएको थियो। विधेयकमा छलफल सकिएपछि राष्ट्रिय सभा अध्यक्षले विधेयकको विपक्षमा कोही पनि नरहेकाले विधेयक संसदबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही चैत्र 16 गते बिहिबार बिहान 11 बजेर 1 मिनेटमा बस्नेछ। नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले सुकुम्बासी तथा भूमिहीन नागरिकलाई तत्काल लाल पूर्जा उपलब्ध गराउन सरकारसँग माग गर्नुभएको छ। आज प्रतिनिधि सभाको शून्य समयमा बोल्दै शर्माले देशभरका लाल पूर्जाविहीन नागरिकहरूले लाल पूर्जा कहिले आउँछ भनेर सोधिरहेको भन्दै तत्काल वितरणका लागि सरकारको ध्यानाकर्षण गराउनुभयो। कांग्रेस महामन्त्री समेत रहनुभएका शर्माले लाल पूर्जा वितरण गर्दा चार विषयलाई ध्यान दिन सरकारलाई आग्रह गर्नुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपतिको सल्लाहकार प्रधानमन्त्री र मन्त्रीपरिषद हुने भएकाले शीतल निवासमा छुट्टै सल्लाहकार नचाहिने बताउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै पन्तले अहिले राष्ट्रपतिलाई छुट्टै शक्ति केन्द्र बनाउने अभ्यास गरिएको भन्दै यो कार्य संसदीय व्यवस्थाका लागि उचित नभएको बताउनुभयो। उहाँले अहिले राष्ट्रपतिको सचिवालयमा ठूलो संख्यामा कर्मचारी भर्ना गरेर राम्रो नगरेको टिप्पणी गर्नुभयो। जनमत पार्टीका अध्यक्ष राउतले निर्वाचन आयोगको निष्पक्षतामाथि समेत प्रश्न उठाउनु भएको छ। उहाँले प्रतिनिधि सभाको आजको बैठकमा निश्चित व्यक्तिलाई लक्षित गरेर 12-2 मा तत्काल निर्वाचन गर्न लागि भन्दै निर्वाचन आयोगमाथि प्रश्न उठाउनु भएको हो। 12-2बाट निर्वाचित रामसहाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि रिक्त उक्त क्षेत्रमा आगामी वैशाख 10 मा उपनिर्वाचन गर्ने आयोगले घोषणा गरेको छ। उक्त निर्वाचन क्षेत्रमा जसपाका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वार बन्ने चर्चा चलेका बेला गठबन्धनमा रहेका नेता राउतले त्यसप्रति संसदमा नै आपत्ति जनाउनु भएको हो। साथै राउतले उपराष्ट्रपति निर्वाचनका क्रममा महिला उम्मेद्वारलाई भोट हाल्न नसक्ने अवस्था सिर्जना गरिएको भन्दै आपत्ति समेत जनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नेपाली राष्ट्रिय खेलाडीहरूले मन्त्री र सांसदका स्वकीयहरूले भन्दा कम तलबमा खेलिरहेको बताउनु भएको छ। राप्रपा संसदीय दलको सचेतक समेत रहनुभएका शाहीले खेल मार्फत नेपाल विश्वमा चिनिए पनि खेलाडीहरूका लागि सरकारले पर्याप्त बजेट नछुट्याउँदा खेलाडीहरू पलायन भइरहेको बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुन नसक्ने बताउनु भएको छ। आज राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले नेपालको संविधान संसारकै उत्कृष्ट संविधान भन्ने गरिएको तर दलित र उत्पीडित व्यवस्थालाई समर्थन गर्ने संविधान उत्कृष्ट हुनै नसक्ने बताउनुभयो। उहाँले संविधानको भाषा उत्पीडितलाई रहिरहोस् भन्ने नभए पनि भावना दलित र उत्पीडित व्यवस्था भइरहनुपर्छ भन्ने किसिमको रहेको दावी गर्नुभयो। सांसद गौतमले नेपालको संविधानले छुवाछुत र भेदभाव अन्त्य गर्ने व्यवस्था नगरेको दावी गर्नुभयो। आगामी वैशाख 30 गते हुने प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनका लागि निर्वाचन आयोगमा 26वटा दल दर्ता भएका छन्। केही दिन अघि आयोगले दल दर्ताका लागि आह्वान गरेको थियो। उपनिर्वाचनका लागि 26वटा दल दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभएको छ। तनहुँ क्षेत्र नम्बर 1, 12 क्षेत्र नम्बर 2 र चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्रालयबाट खटाएका प्रमुख प्रशासकीय अधिकृतहरूलाई 7 दिनभित्र हाजिर गराउन सम्बन्धित स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्रालयले खटाएका प्रमुख प्रशासकीय अधिकृतलाई फर्काउन थालेपछि 7 दिनभित्र हाजिर गराउन मन्त्री अमनलाल मोदीले मन्त्रीस्तरीय निर्णय गराउनु भएको थियो। मन्त्री मोदीको निर्णयअनुसार हाजिर नगराएका स्थानीय तहलाई मन्त्रालयले शुक्रबार नै परिपत्र गरिसकेको छ। मन्त्रालयले मन्त्रालयबाट खटाइएका नयाँ प्रमुख प्रशासकीय अधिकृतबाट मात्रै सम्बन्धित नगरपालिका गाउँपालिकाको खाता सञ्चालनको व्यवस्था मिलाउन कोष तथा लेखा नियन्त्रण कार्यालयलाई परिपत्र गरेको छ। नेपाल प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरीमा सुधार आवश्यक रहेको औँलाउनु भएको छ। आज गृह मन्त्रालयमा दर्जानी चिन्ह लगाएपछि सम्बोधन गर्दै उहाँले प्रहरीमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँलाई गृह सचिव विनोद प्रकाश सिंहले महानिरीक्षकको दर्जानी चिन्ह लगाइदिनुभयो। प्रहरी प्रमुखको जिम्मेवारी सम्हालेसँगै पूर्वाग्रहको भावना नराखी निष्पक्ष रूपमा काम गर्ने कुँवरको भनाइ छ। संविधानले मार्ग निर्देशित गरेको काम र मानव अधिकारको प्रत्याभूति हुने गरी काम गर्ने पनि उहाँले बताउनुभयो। पछिल्ला दिनमा एकपछि अर्को हवाई सुरक्षासँग जोडिएका घटना सार्वजनिक भइरहेका बेला नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण देशको हवाई सुरक्षा सुदृढीकरणका लागि आक्रामक रूपमा प्रस्तुत भएको छ। स्वदेशी तथा विदेशी वायु सेवा कम्पनीको उडानमा लापरवाही, हवाई सुरक्षा पालनामा देखिएको हेलचेक्राइलाई मध्यनजर गर्दै प्राधिकरणले हवाई सुरक्षामा विशेष चासो देखाएको हो। देशमा बढ्दो हवाई सुरक्षामा देखिएका जोखिमलाई मध्यनजर गरी प्राधिकरणले विभिन्न तवरले सूक्ष्म निगरानी बढाएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले बताउनु भएको छ। हवाई क्षेत्रको सेफ्टी र सेक्युरिटीप्रति सचेत हुँदै प्राधिकरणले उडान सुरक्षा उल्लङ्घन गर्नेलाई कानुनी दायरामा ल्याइरहेको प्रवक्ता निरौलाले उल्लेख गर्नुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले हवाई उडानलाई सुरक्षित र भरपर्दो बनाउन पटक पटक निर्देशन पनि दिँदै आउनुभएको छ। लुम्बिनी प्रदेशमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेता दिल्ली चौधरीले मुख्यमन्त्रीमा दावी गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 अनुसार दुईभन्दा बढी दलको समर्थन जुटाएर चौधरीले आज मुख्यमन्त्री दावी गर्नुभएको हो। उहाँलाई मुख्यमन्त्री बनाउन 9 दलका 53 जना सांसदले समर्थन गरेका छन्। यसअघि आजै मात्र मुख्यमन्त्री लीला गिरीको सरकारमा रहेका माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतले उहाँलाई दिएको समर्थन फिर्ता लिएका थिए। उनीहरूले समर्थन फिर्ता लिए लगत्तै काङ्ग्रेस सांसद चौधरी मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुख अमिक शेरचनको कार्यालयमा पुग्नु भएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा विश्वासको मत लिन मुख्यमन्त्रीसँग 30 दिनको समय हुन्छ। प्रदेश नामाकरणको विषयमा प्रदेशसभाको निर्णय स्वीकार्न 4 ठूला दलले अपील गरेका छन्। नामका विषयमा असन्तुष्टि जनाउँदै पहिचानवादी दलले आन्दोलन चर्काएपछि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र राप्रपाले आज एक विज्ञप्ति निकालेर नामाकरणको निर्णयलाई स्वीकार गर्न आग्रह गरेका हुन्।
गएको फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेपछि पहिचानवादी दल असन्तुष्ट छन्। नामाकरणका विषयलाई लिएर भइरहेका गतिविधिले सामाजिक सद्भावमा खलल पुग्ने भएकाले असंवैधानिक गतिविधि तत्काल बन्द गरी शान्तिपूर्ण ढङ्गबाट आफ्नो मत र मुद्दालाई स्थापित गर्न तथा संवाद, वार्ता र छलफलको माध्यमबाट समस्याको समाधान गर्न पनि दलहरूले अपील गरेका छन्। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 5 रामपुर गेडागुडीको पकेट क्षेत्र हो। रामपुरमा गहत, मस्याङ, मास र राजमा धेरै मात्रामा उत्पादन हुँदै आएको छ। यहाँ उत्पादन भएको राजमा अब ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ सहित देश तथा विदेशका बजारहरूमा पुग्ने भएको छ। सगरमाथा कृषि तथा पशुपालन सहकारी संस्थाले बजारीकरणको काम थालेको छ। सियास र आर्य नामक संस्थासँग सहकार्य गरेर सहकारीले रामपुरमा उत्पादन भएको राजमालाई ब्रान्डिङ, लेबलिङ र प्याकेजिङ सहित बजार पठाउने तयारी गरिएको सहकारीका अध्यक्ष भीमबहादुर तामाङले जानकारी दिनुभएको छ। स्वास्थ्यका लागि निकै लाभदायक मानिएको राजमा अब आफ्नै छुट्टै ब्रान्डसहित बजारमा जाने सहकारीका अध्यक्ष तामाङले बताउनु भएको छ। चार घरे ब्रान्ड मार्फत बजारमा पुग्ने राजमा 1 केजी र 500 ग्रामको प्याकेटमा प्याक भएर नेपालका विभिन्न बजारहरूमा पुग्नेछ। विश्व ब्याङ्कले नेपालको विद्यालय शिक्षा क्षेत्र रूपान्तरण कार्यक्रम कार्यान्वयनका लागि 12 करोड अमेरिकी डलर अर्थात् 15 अर्ब 84 करोड रुपियाँ आर्थिक सहायता स्वीकृत गरेको छ। अमेरिकाको वासिङटनमा बसेको विश्व ब्याङ्कको कार्यकारी बोर्ड बैठकले नेपालका लागि 12 करोड डलर आर्थिक सहायता स्वीकृत गरेको हो। विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रम सञ्चालन विद्यालय शिक्षा क्षेत्रका कार्यक्रमहरूमा आधारित छ। यसले स्थानीय स्तरमा विशेष गरेर गणित र अङ्ग्रेजी विषयका शिक्षकको सिप विकास, विद्यालयको भौतिक पूर्वाधार सुधार लगायतका काम गरेर शिक्षालाई गुणस्तरीय बनाउने लक्ष्य लिएको छ। नेपाल विद्युत प्राधिकरणले तामाकोशी काठमाडौँ 220/400 केभी प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ खिम्ती बाह्रविसे खण्ड निर्माण सम्पन्न गर्न ताकेता गरेको छ। चिलिमे जलविद्युत कम्पनीको अगुवाईमा सिन्धुपाल्चोकमा निर्माणाधीन 102 मेगावाटको मध्य भोटेकोशी जलविद्युत आयोजनाको विद्युत प्रसारण लाइन अभावमा जोड्न नसकी खेर जाने अवस्था आउन नदिन प्राधिकरणले नयाँ खिम्ती बाह्रविसे खण्ड निर्माणलाई उच्च प्राथमिकतामा राखेको छ। नयाँ खिम्तीमा 400 केभी सब स्टेसन निर्माण र सब स्टेसनको क्षमता वृद्धिका लागि 220/132/33 केभी 200 एभीए क्षमताको थप पावर ट्रान्सफर्मर जडान कार्य जारी छ। रामेछापका मन्थली नगरपालिका 13 साखे फुलासी स्थित नयाँ खिम्ती सब स्टेसनदेखि सिन्धुपाल्चोकको बाह्रविसे सब स्टेसनसम्मको प्रसारण लाइनको लम्बाइ 43 किलोमिटर छ। रामेछाप, दोलखा र सिन्धुपाल्चोक जिल्ला भएर जाने नयाँ खिम्ती बाह्रविसे प्रसारण लाइन खण्डमा पर्ने 118वटा टावरमध्ये 93वटा टावरको जग हालिएको छ। 73वटा टावर खडा गरिएको छ। 20 किलोमिटर तार तानिएको छ। 6वटा टावरको जग हाल्ने र 3वटा टावर खडा गर्ने काम भइरहेको छ। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको विमल नगरदेखि घाँसीकुवा सडक खण्ड बन्द हुने समय थप गरिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी काशीराम गैरीले यस सडक खण्ड थप 19 दिन बन्द गरिने भएको जानकारी दिनुभएको हो। मुगलिन पोखरा सडक विस्तार आयोजनाको पूर्वी सडक अन्तर्गत विमल नगरदेखि घाँसीकुवा खण्डमा मर्मतका लागि चैत्र 12 देखि 30 गतेसम्म रातिको समयमा 4 घण्टा राजमार्ग बन्द गरिने भएको छ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकामा निर्माणाधीन दोरम्बा प्राथमिक अस्पतालको निर्माण कार्य अलपत्र पारेको भन्दै उक्त अस्पतालका ठेकेदार विरुद्ध उजुरी परेको छ। 2077 चैत्र 17 गते सम्झौता गरी एक वर्षभित्र निर्माण गरिसक्ने जिम्मा पाएको ठेकेदार कम्पनीले दोरम्बामा अस्पताल भवन निर्माण कार्य अलपत्र पारेको भन्दै दोरम्बा वडा नम्बर 2 का रत्नप्रसाद कडेलले जिल्ला प्रशासन कार्यालय रामेछापमा लिखित रूपमा उजुरी दिनुभएको हो। अस्पताल निर्माणको जिम्मा लिएको आरोग्य सुवेदी जेबीले 2078को चैत्र 16 गतेसम्म काम सम्पन्न गर्ने गरी 2077 चैत्र 17 गते ठेक्का सम्झौता गरेको थियो। तोकिएकै मितिमा अस्पताल बनेपछि गाउँमै सेवा लिने आशामा बसेका सर्वसाधारणलाई स्वास्थ्य उपचार तथा सेवामा समस्या भएपछि आफूले प्रशासनमा लिखित रूपमा उजुरी दिएको गैर सरकारी संस्था महासंघका जिल्ला अध्यक्ष समेत रहनुभएका कडेलले बताउनु भएको छ। काम अलपत्र पारेर निर्माण व्यवसायी भागेपछि सर्वसाधारणले जस्ताको टहरामा बसेर स्वास्थ्य सेवा लिँदै आएका छन्। रामेछापको खानादेवी गाउँपालिकाले शिक्षालाई उत्पादनसँग जोड्न एक विद्यालय एक उद्यम कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले गाउँपालिकाभित्र सञ्चालनमा रहेका विद्यालयहरूका विद्यार्थीले प्रत्यक्ष रूपमा विद्यालयमा सञ्चालन भएको उद्यममा सहभागी हुने गरी यो कार्यक्रम सञ्चालनलाई जोड दिएको हो। गाउँपालिकाले विद्यार्थीलाई विद्यालय तहदेखि नै रोजगारतर्फ आकर्षित गराउनका लागि यो वर्ष माध्यमिक र आधारभूत गरी 15वटा विद्यालयलाई यो कार्यक्रमका लागि छनौट गरेको गाउँपालिकाका शिक्षा अधिकृत मिनबहादुर थापाले बताउनु भएको छ। उहाँले शिक्षालाई उत्पादनसँग जोड्न र विद्यार्थीलाई विद्यालय तहदेखि नै रोजगारतर्फ आकर्षित गराउन यो वर्ष 15वटा विद्यालयमा प्रति विद्यालय 5 लाख रुपियाँका दरले 75 लाख रुपियाँको लागतमा उद्यम सञ्चालन हुने उहाँले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको